नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी आज लोकतन्त्रका बारेमा, लोकतन्त्रको सफलता, असफलता र यसको उचाइका सन्दर्भमा कुराकानी गर्छौँ। र लोकतन्त्रको चर्चा गरिरहँदा प्राचीन एथेन्सको इतिहास सम्झनु जरुरी हुन्छ। प्राचीन एथेन्सका नागरिकले लोकतन्त्रलाई दुईटा संस्थामा विभाजित गरे। संस्थागत गर्नका लागि एउटा जनताले निर्वाचित गर्ने प्रतिनिधि र त्यो प्रतिनिधि अहङ्कारी भयो, निरङ्कुश हुन थाल्यो भने त्यसलाई नियन्त्रण गर्ने, बहिष्करणको व्यवस्थापन गर्ने संस्था। यो दुईटा संस्थाले त्यहाँको लोकतन्त्रलाई सबल बनायो र आज विश्व लोकतन्त्रको दौडमा छ र त्यही दौडमा हामी पछिल्लो समय उभिएका छौँ र हामीले आर्जन गरेको त्यो लोकतन्त्र यतिखेर कतै असफल हुने त होइन भन्ने प्रश्नको घेराबन्दीमा परेको छ। आज यिनै विषयमा हामी छलफल गर्छौँ। छलफलका लागि हामीसँग अतिथिका रूपमा हुनुहुन्छ डाक्टर हरि रोका। स्वागत छ हरिजी।
हजुर, धन्यवाद।
निकै सङ्घर्ष गर्नुभएको थियो है तपाईँले लोकतन्त्रका लागि।
हजुर, अलिअलि निकै होइन, ठिक ठिकै।
आफ्नो युवा बेलामा जुन बेला मान्छेले केही गरौँ, केही कमाउँ र केही सुखसयल गरौँ, मोज मस्ती गरौँ भन्ने बेलामा तपाईँ त जेल नेलमै व्यस्त हुनुहुन्थ्यो।
हजुर, युवा अवस्था तपाईँको छ भने गुजारियो लामो समय, 7.5 वर्ष म जेल बसेँ। 8 महिना, 8.5 महिना जति कस्टडी थानाहरूमा घुमेँ, थानाहरूमा राखेँ। झन्डै 200 पटक जति पक्राउ पऱ्यो होला, 100 पटक कुटा खाइयो।
सन्तुष्ट हुनुहुन्छ त यो लोकतन्त्र ल्याउनलाई तपाईँको योगदान प्रति अहिले सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, होइन कम्तीमा हजुर, मेरो मात्रै होइन, मभन्दा धेरै मान्छेहरूले धेरै योगदान गरेका छन्। खास गरेर तपाईँको छ भने अब हामीभन्दा अग्रजहरू जसले तपाईँको छ भने वर्षौँ होइन 2 दशकसम्म पनि बिताउनु भयो, 18 वर्ष 22 वर्षसम्म पनि बस्ने मान्छेहरू भए राजनीतिमा। त्यो हिसाबले तपाईँको कतिपय मान्छेहरू मारिए आफ्नै आँखा अगाडि पनि, अनि कति मान्छेहरूलाई तपाईँको चाहिँ मतलब धेरै ठुलो पीडा पनि दिइयो। त्यो सबै कुराहरू हेर्दाखेरि तुलनात्मक रूपबाट हामीले गरेको, आफू व्यक्तिगत रूपबाट मैले गरेको योगदान त्यत्रो ठुलो योगदान हो जस्तो लाग्दैन अरूको तुलनामा।
हरिजी, यो विश्वकै इतिहासलाई निहाल्ने हो भने तपाईँले त धेरै वादहरू पढ्नु भएको छ, मार्क्सवाद, लेनिनवाद, सबै वाद तपाईँले कण्ठ गरिसक्नुभयो, तपाईँले त्यो वादलाई सूक्ष्म अध्ययन गर्नुभएको छ र यो लोकतन्त्रको लडाइँमा विश्वमा धेरै ठुल्ठुला घटनाहरू पनि घटेका छन्।
हजुर
तर अहिले विश्वमै लोकतन्त्र असफल हुन्छ र किन हुन्छ भन्ने प्रश्न जोडतोडका साथ उठेको छ र त्यही प्रश्न अहिले हामी पनि उठाइरहेका छौँ, किन होला?
हजुर हजुर, यो जस्तै यसलाई तपाईँको चाहिँ दुईवटा पक्षबाट हेर्नु पर्यो। एउटा चाहिँ तपाईँले अघि जुन जगको कुरा गर्नुभयो, खास गरेर मतलब ग्रिसको एथेन्सको कुरा, त्योभन्दा पनि यतापट्टिको साइडमा हामीले तपाईँको धेरै पछाडि जसलाई हामी उदारवाद भन्छौँ, लिबरलिजम भन्छौँ, लिबरल डेमोक्रेसी भनेर भनिन्छ। त्यो लिबरल डेमोक्रेसी चाहिँ यतिखेर आएर सबभन्दा ठुलो सङ्कट महसुस गरिरहेछ त्यो लिबरल डेमोक्रेसीले। अब त्योभन्दा अगाडि पनि लिबरल डेमोक्रेसी सङ्कटमा नपरे होइन। अनि किन भन्दाखेरि त्यसले तपाईँको चाहिँ त्यो लिबरल डेमोक्रेसी जब उदारवाद चाहिँ जब साँगुरो हुँदै गयो, नाम हामीले उदार राख्यौँ। उदार भनेको त फराकिलो, बृहत, एकदम धेरै व्यापक भन्ने खालको अर्थमा नै बुझिन्छ नि। उदार भनेपछि विशाल हृदय भन्ने पनि बुझिन्छ। हो, त्यस्तो उदारवादको कुरा तपाईँको उदार हुन नसक्दाखेरि जब त्यो खुम्चिँदै खुम्चिँदै जान्छ, खुम्चिएपछि थोरै मान्छेहरूको हातमा मात्रै तपाईँको पावर र प्रिभिलेजहरू थुप्रिन थाल्छन्, अनि त्यसपछि सङ्कट आउने हो। यो तपाईँको चाहिँ नि यस्तो खालको सङ्कट पुँजीवाद आइसकेपछि खास गरेर तपाईँको चाहिँ 18औँ शताब्दीदेखि यता भनौँ न 18औँ शताब्दीको अन्त्यदेखि 19औँ शताब्दी, 20औँ शताब्दी, यो तिनटै कालखण्डमा जुन खालको अवस्था हामी कहाँ देखा पर्यो वा संसारमा देखा पर्यो, त्यसमा पनि बेला बेलामा तपाईँको भयङ्कर कन्जर्भेटिभ वा एकदम साँघुरो हुँदै जाँदाखेरि उदारवाद त्यसमाथि सङ्कट आयो। कम्युनिजम तपाईँको त्यसकै विरुद्धमा वा त्यो साँघुरो उदारवाद साँघुरो हुँदाखेरि त्यसलाई चुनौती दिनको लागि भनेर कम्युनिजम पनि आएको हो र त्यो बृहत तपाईँको चाहिँ उदार हुनको लागि आयो त्यो कम्युनिजम पनि। त्यो वास्तवमा तपाईँको चाहिँ फराकिलो हुनको लागि, आम मान्छेको हुनको लागि आयो होइन। तर त्यो दुइटै तपाईँको अहिले सङ्कटमा छन्। त्यो चाहिँ किनभने साँघुरो हुँदै गयो र आफूमा व्यापक नहुँदाखेरि, अलि यो फिलोसफिकल कुरा जस्तो पनि लाग्छ, तर व्यापक हुन नसक्दा खुम्चिने हुँदा
यो खुम्चिने मतलब खुम्चिने चाहिँ कुनै नेतृत्वको महत्त्वाकांक्षाले हो अथवा चाहिँ त्यो अलिकति हुन्छ नि सत्तामा पुगेपछि शक्ति आफ्नो हातमा भएपछि त्यो महत्त्वाकांक्षी हुने अनि अलि निरङ्कुश बन्न खोज्ने अनि आफू सबैभन्दा माथि छु भन्ने किसिमको अहम त्यो सृजनाले हो, मतलब त्यस्तो अहमताले हो।
होइन। त्यसलाई तपाईँको चाहिँ दुईवटा हिसाबले हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ हामीले प्रतिनिधित्वको कसरी व्यवस्था गर्छौँ भन्ने कुरामा होइन, प्रतिनिधित्वको व्यवस्था कसरी गर्छौँ भन्ने कुराले धेरै कुरा भर पर्छ। हाम्रो प्रतिनिधित्व गर्ने जुन तरिका छ, त्यो प्रतिनिधित्व गर्ने तरिका तपाईँको व्यापक रूपबाट आम मान्छेले छानेर पठाउने भयो भने आम मान्छेले छानेर पठाउँदाखेरि त्यो धेरै फराकिलो हुँदै जान्छ भन्ने हाम्रो मान्यता हो होइन, निर्वाचनको कुरा गर्दाखेरि। तर तपाईँको त्यो निर्वाचन जब साँघुरो हुँदै जान्छ भन्नाले निश्चित मान्छेहरूको मात्रै तपाईँको प्रतिनिधित्व हुन थाल्छ। जस्तो अहिले तपाईँलाई एमपी लड्नुहोस् भनेर भन्यो भने तपाईँ एमपी लड्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिले पार्टीको नेतालाई किन्नुपर्ने हुन्छ। भनेको मतलब होइन, किन्नुपर्ने भनेको तपाईँले मतलब टिकट पाउनको लागि तपाईँले उहाँलाई चन्दा दिनु पऱ्यो, पार्टीको क्याडरै भए पनि।
रिझाउनु पर्ने हुन्छ।
अनि पार्टीको क्याडर भयो भने तपाईँले चन्दा दिनु पऱ्यो, कति दिन दिने भनेर मोल तोलको कुरा अहिले त पार्टीहरूमा त्यो कुरा पनि आयो होइन, कसले चन्दा बढी उठाउन सक्छ भन्ने खालको कुरा, कसले तपाईँको चाहिँ मतलब लिभरेज पाउन सक्छ, कसलाई बढी चाहिँ तपाईँको चाहिँ मतलब ठेकदारहरूले वा व्यापारीहरूले पैसा दिन्छन्, वा आफै ऊ कतिको ठेकदार छ कि वा व्यापारी छ कि छैन, उसको ल्याकत कस्तो छ भनेर टिकट दिने भयो। त्यस्तो हुने बित्तिकै तपाईँको के हो भन्दाखेरि पैसावाला मान्छे मात्रै तपाईँको टिकट प्राप्तिमा जाने भयो होइन। अनि उसले तपाईँको पहिले नेता खरिद गर्ने भयो, त्यसपछि आएर तपाईँको चाहिँ सेन्ट्रल कमिटी, आफ्नो क्षेत्रको सेन्ट्रल कमिटी खरिद गर्नुपर्ने होला, जिल्ला कमिटी जसले सहयोग गर्ने त्यो जिल्ला कमिटीलाई खरिद गर्नुपर्ने होला, अनि त्यसपछि आफ्नो क्षेत्रमा खट्ने कार्यकर्ता खरिद गर्नुपर्ने होला। भन्नाले अहिले चाहिँ के भन्दाखेरि पार्टीले निर्वाचन नलडेर व्यक्ति निर्वाचन लड्ने जस्तो भयो पैसाले भन्नाले त्यो हिसाब किताबबाट जाने हुने बित्तिकै प्रतिनिधित्वमा तपाईँको प्रतिनिधित्व गर्ने कुरा अब जो कोही मान्छे त रहेन, आम मान्छेको हैसियतभित्र परेन होइन।
पैसाले, मसल्स र पैसा भनेपछि अहिले पार्टी पार्टी जस्तो रहेन।
होइन, पार्टीको कुरा भन्दा पनि यहाँ अहिले व्यक्ति, म प्रतिनिधित्वको कुरा गरेको मैले, त्यो हो। प्रतिनिधित्व चाहिँ तपाईँको के हो भन्दा खुम्ची हो, प्रतिनिधित्व गर्ने तरिका खुम्ची हो होइन। जस्तो हामीले अहिले झन् फराकिलो हुनुपर्ने भन्ने खालको कुरा लाग्छ नि होइन। जस्तो तपाईँको चाहिँ मतलब
हामी त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरी पनि राखेका थियौँ।
गरी पनि राखेका छौँ होइन। भन्नाले तपाईँको निर्वाचन पद्धतिमा तपाईँको सबभन्दा पहिलो कुरा चाहिँ प्रतिनिधित्व भन्ने खालको कुरा आउँछ। अझ हाम्रो जस्तो होइन, हाम्रो जस्तो, हाम्रो भन्नाले हामी तपाईँको चाहिँ 122वटा भाषा बोल्ने होइन, हाम्रो तपाईँको चाहिँ पहाड मधेस तराई भएको ठाउँ, हामी कहाँ तपाईँको चाहिँ विभिन्न धर्मावलम्बीहरू छौँ, हामी हिन्दू धर्मावलम्बी छौँ, मतलब वैष्णव धर्मावलम्बी, मतलब हिन्दू धर्मावलम्बी छौँ, बौद्ध धर्मावलम्बी छौँ होइन।
इस्लामिक छन्, बौद्धिक छन्।
अब तपाईँको चाहिँ मुन्दुम मान्नेहरू छौँ, प्रकृति पूजा गर्नेहरू छौँ, हामी धेरै खालका 6-7वटा धर्म धार्मिक समुदायहरू हामी यहाँ छौँ होइन, मुस्लिमहरू छौँ हामी। भन्नाले यो सबै तपाईँको चाहिँ अझ फराकिलो हुनुपर्ने भन्ने हुन्छ नि, सबैको प्रतिनिधित्व होस् भन्ने। तर त्यो प्रतिनिधित्व चाहिँ तपाईँको साँघुरो हुँदै गयो। साँघुरो हुने क्रमले तपाईँको चाहिँ प्रजातन्त्रलाई वा लोकतन्त्रलाई तपाईँको बलियो बनाउँदैन। उदारवाद खुम्चियो। उदारवाद केमा खुम्चियो भन्दाखेरि तपाईँले भने जस्तो मनी र मसल्समा खुम्चियो, जोसँग छ त्यसले लिने भन्ने भएपछि प्रजातन्त्र दुब्लो हुन्छ, लोकतन्त्र दुब्लो हुन्छ, त्यो दुब्लाउँदै जान्छ र पार्टी अस्तित्वमा रहँदैन, पैसो अस्तित्वमा रहने हो।
त्यो त यत्रो सङ्घर्ष गरेको, लडेको, त्यो आदर्श बुझेको पार्टीका नेतृत्वले बुझ्नुपर्ने हो नि। यिनीहरू मतलब नेतृत्व जुनसुकै पार्टीको पनि नेतृत्व तहमा बस्नेहरूले लोकतन्त्र हिजो राणा फालेको आदर्शको कुरा गर्छन्, पञ्चायत फालेको कुरा गर्छन्, राजा फालेको कुरा गर्छन्, होइन? हामीले यसो गरेर यो लोकतन्त्र ल्यायौँ भनेर त्यो आदर्श अथवा त्यो गौरव साथ आफ्नो अभिव्यक्ति दिने नेताहरूले आफूले के गरिरहेका छु भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्न नसक्नु चाहिँ के हो? त्यसको चुरो कुरो चाहिँ के हो?
त्यसको यस्तो हो जस्तो लाग्छ मलाई। तपाईँ एउटा त के हो भन्नुहुन्छ भने अपडेट भन्ने हुन्छ होइन अङ्ग्रेजीमा भनेको। तपाईँको चाहिँ अपडेट हुनु भनेको अर्थ भनेको चाहिँ तपाईँको मतलब समाज कसरी परिवर्तन हुँदैछ, समाजमा नयाँ कुराहरू के के आइराखेका छन्, पुरानो जस्तो हामी अब अलि पुरानो भयौँ, हामीभन्दा पनि अझ पुरानो पिँढी छ, पुरानो पिँढीले के महसुस गरिरहेछ, हाम्रो पिँढीकाहरूले कसरी महसुस गरिरहेछौँ, हामीभन्दा पनि दुई पिँढी तल तपाईँको सोच्ने अवस्थामा छ। एउटा युवा भएका मान्छेहरू छन्, अझ अधमैसे भएका मान्छेहरू पनि भए होइन, मभन्दा उमेरले तपाईँको 8-10 वर्षै कान्छा मान्छेहरू तपाईँको चाहिँ अब 40 मान्छेहरू छन् होइन। मतलब त्यो हिसाबले त्योभन्दा पछाडि अब अहिले हिजो अस्तिको परिभाषा अनुसार 15 देखि 35 उमेरको एउटा नयाँ समुदाय आछ होइन। बहुदल आइसकेपछि आएको समूह पनि ठुलो भइसक्यो। अहिले 30 वर्ष हो, तपाईँको चाहिँ 47 सालमा जन्मिएको बच्चा त अहिले त 32-30 वर्ष हुन पुग्यो नि। त्यस हिसाबले तपाईँको चाहिँ मतलब यो जुन जेनेरेसन आउने हो त्यो जेनेरेसनले कसरी सोध्छ होइन, उसको जीविकामा के परिवर्तन आयो, शिक्षामा के परिवर्तन आयो, उसले स्वास्थ्यको बारेमा सोच्ने कस्तो परिवर्तन आयो, उसले रोजगारीको बारेमा के सोच्दछ होइन, उसको खानापिनामा तपाईँको के परिवर्तन भयो। जस्तो हामी उहिलेको खान्ते पिन्ते र अहिलेको खान्ते पिन्तेमा फरक छ नि होइन। हिजो अस्ति लाउने लुगा लत्ता कपडा र अहिले लाउने लत्ता कपडामा फरक आयो होइन। हिजो अस्ति तपाईँको नाङ्गो खुट्टाले हामी पहाड हिँडिरहन्थ्यौँ, मधेस हिँडिरहन्थ्यौँ भने अहिले तपाईँको जुत्ता चप्पल नलगाइकन नहिँड्ने खालको एउटा संस्कृति आयो। भन्नाले हामी कहाँ जे परिवर्तन आयो होइन, इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसार भए। यो 10 वर्षदेखि तपाईँको हरेक घरमा हरेक मान्छेहरूको हातमा मोबाइल छ होइन, लगभग परिवारको एउटा सदस्यसँग एउटा मोबाइल हुन थाल्यो अहिले। अब यस्तो खालको यो चाहिँ सूचनाको जुन युग आयो, मान्छेले कसरी सोचिराखेका छन् भन्ने कुरा जब तपाईँको राजनीतिक पार्टीहरूको नेताहरूले सोच्दैनन् वा त्यहाँ के चेन्ज आएछ भन्ने खालको सोच्दैनन्, यो जम्मै कुरालाई तपाईँको मोनिटरी भ्यालुमा मात्रै, उसको एथिक्समा आउने, मतलब उसको चाहिँ चालचलनमा आउने, बानी व्यवहारमा आउने, धर्मकर्ममा आउने, समाजको रहनसहनमा आउने परिवर्तनलाई तपाईँ जब पैसो मात्रै गाँच्न थाल्यो भने तपाईँको चाहिँ अनि यो तपाईँले भने जस्तै सुसंस्कृतिको कुरा, परिवर्तनको कुरा, नयाँ जेनेरेसनले के सोचिरहेछ भन्ने कुरा, नयाँ र अर्को बिचमा के फरक छ भन्ने कुरा गाह्रो हुन्छ।
यो हामीले ल्याएको यो परिवर्तन सँगसँगै हामीले नै संविधान पनि बनायौँ संविधान सभाबाट।
हजुर।
त्यो संविधानमा मौलिक 31वटा मौलिक अधिकारहरू पनि राख्यौँ। अनि त्यो नेताहरूलाई बाँध्ने प्रावधान चाहिँ त्यहाँ देखिएन। जस्तो मैले यहाँलाई स्मरण गराउँ, एथेन्सका नागरिकले त्यो प्राचीन एथेन्समा लोकतन्त्रका लागि निर्वाचन गर्दाखेरि एउटा अर्को यस्तो बलियो संस्था राखे जुन संस्थाले एउटा बहिष्करण गर्ने, यदि कुनै उनीहरूले निर्वाचित गरेको नेता अहङ्कारी भयो, धेरै पपुलर भएर उसले निरङ्कुशता जनतामाथि लाद्न खोज्यो भने त्यो संस्थाले बहिष्करण गर्न सक्ने अधिकार जनतालाई प्रत्याभूत गरेको त्यो संस्थाले निर्वाचन गरेरै त्यसलाई 10 वर्ष मुलुकबाट निष्कासन गर्ने त्यस्तो प्रावधान राखेर त्यहाँ चाहिँ निर्वाचित हुने मान्छे कहिले पनि त्यो निरङ्कुश हुने, त्यो अहङ्कारी हुने प्रयास गरेन। त्यसले गर्दा त्यो सुन्दरतालाई आज विश्वले लोकतन्त्रको नामाकरण गरेर भोगिरहेका छ होइन। भन्दाखेरि त्यो किसिमको लगाम हामीले लगाउन नसकेर हो कि?
अहिले त्यसलाई यसरी पनि अर्को अर्को ढङ्गबाट हेर्न सकिन्छ होला जस्तो लाग्छ केदारजी। जस्तो कस्तो भन्नुहुन्छ भने हामी कहाँ तपाईँको यस्तो यो हामीले लामो समय जति धेरैवटा आन्दोलनहरू गऱ्यौँ, खास गरेर तपाईँको चाहिँ हामी कहाँ 1997 सालदेखि नै तपाईँ शहीदहरू भएदेखि यता भन्नाले अघिल्लो शताब्दीको होइन 1997 सालदेखि यो विक्रम सम्वतको अब मतलब 90को दशकदेखि उता भनौँ न 1990को दशकदेखि यता अहिलेसम्मका जति पनि आन्दोलनहरू भए हामीले छिनोफानो गर्ने गरी आन्दोलन गर्न सकेनौँ। हामी सधैँ कम्प्रोमाइजमा गयौँ। हामीले 7 सालमा पनि कम्प्रोमाइज गरे हो, राणा विरुद्ध आन्दोलन गऱ्यौँ, राणालाई नै प्रधानमन्त्री बनाउन कम्प्रोमाइज गरेर आयौँ होइन। 46 सालमा हामी तपाईँ त्यत्रो ठुलो आन्दोलन भयो, हामीले तपाईँको चाहिँ नि मतलब राजालाई नै फेरि मान्ने गरी नै हामी आयौँ होइन। त्यसपछि 62-63सम्म तपाईँको माओवादीले जनयुद्ध गर्यो, 62-63को आन्दोलन भयो। त्यो आन्दोलन पछाडि पनि हामी कम्प्रोमाइजमै गयौँ, मतलब त्यो जनयुद्धले तपाईँको ठुलो फड्को मार्न सकेन। यसले तपाईँको कम्प्रोमाइज गर्दै जाने क्रमले तपाईँको हामीलाई दुईवटा कुराहरूको पाठ सिकायो। एउटा पाठ के सिकायो भने हामी तपाईँको छिनोफानो गर्ने गरी होइन, हामी तपाईँको समझदारी र सहजता वा कुराकानी गर्ने वा तपाईँको बहस गरेर नै वा तपाईँको चाहिँ जनताको अभिमत बटुल्दै अनि हामी इभोल्युसनरी चेन्ज, रेभोल्युसनरी होइन, फड्को मार्नेतर्फ होइन, एभोल्युसनरी चेन्जतर्फ जाने, बिस्तारो क्रमिक विकासतर्फ जाने भन्ने कुराबाट नै हामी लाग्यौँ। त्यो लाग्दा के हुने रहेछ भन्नुहुन्छ भन्दाखेरि को भारी हुने भन्ने हुन्छ। त्यो एउटा मतलब आन्दोलनकारी भएर आउने शक्ति, त्यो एउटा समाजमा आएको परिवर्तनलाई तपाईँको चाहिँ मैले प्रतिनिधित्व गर्छु भन्ने शक्तिलाई तपाईँको चाहिँ मतलब पुरानैतिर ढाल्ने एक थरी हुँदो रहेछन्। अर्को थरी तपाईँको चाहिँ आन्दोलनकारीहरू जो भएर आए उनीहरू अर्कोलाई परिवर्तन गर्न सक्छौँ भनेर आए होइन। तर तपाईँको चाहिँ अधिकांश खास गरेर 7 सालमा पनि हामी तपाईँको चाहिँ राणा गए, तर राणाहरू जस्तै जस्तै हाम्रो चाहिँ तपाईँको बानी व्यवहार काम कारबाही हाम्रो तपाईँको पार्टीका नेताहरूले वा तपाईँको राजाले त्यही गरे सिके होइन। पछिल्लो तपाईँको चाहिँ 46 साल पछाडि पनि हामी ठ्याक्कै राजतन्त्रले जे बोकेको थियो त्यसलाई नै हामी क्रमशः तपाईँको एउटा ऊ संस्था मात्रै बदल्यौँ, तर अरू त्यही कुराहरूलाई चाहिँ बोकेर आयौँ, संस्कार बदलेनौँ।
संस्कार बदलेन,
अनि यो 46 यो मतलब 62-63को जनआन्दोलन वा जनयुद्ध वा जनआन्दोलन पछाडि जे आयौँ जे पाइयो गणतन्त्र ल्यायौँ, तर वास्तवमा तपाईँको चाहिँ त्यो भित्र ठुलै चेन्ज गर्ने गरी ल्याएनौँ, ठुलो कुराहरू हुन सकेनन् होइन। त्यहाँ तपाईँको चाहिँ बिस्तारो तपाईँको हिजो आफूलाई क्रान्तिकारी भन्नेहरूमाथि तपाईँको पुरानाहरूले नै जिते होइन। पुरानाहरूले जिते भन्नाले तपाईँको पुरानो संस्कार, पुरानो संस्कृति, पुरानो आलटाल वा तपाईँको एउटा वर्गको वर्चस्व हुने कुरालाई नै
क्रान्तिकारीलाई पनि त्यसमा समाहित गरियो।
समाहित गरियो। अनि यसले तपाईँको के भन्नुहुन्छ भने अहिले हामीसँग चेन्ज त केहीहरू नआयो होइन होइन। जस्तो तपाईँको दलितको प्रतिनिधित्व तुलनात्मक रूपबाट तुलनात्मक पहिलेभन्दा धेरै छ होइन, जनजातिको प्रतिनिधित्व पहिलेभन्दा धेरै छ, मधेसीहरूको प्रतिनिधित्व पहिलेभन्दा धेरै छ, महिलाहरूको प्रतिनिधित्व पहिलोभन्दा धेरै छ होइन। अपाङ्गताको कुरा वा सीमान्तकृतको कुरा पनि प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरा छ। तर तपाईँ त्यसको ग्राभिटी जुन हो, त्यो जुन ओज जुन हो, उसले प्राप्त गर्नुपर्ने जुन कुराहरू हो वा उसले तपाईँको फ्रिली जुन खालको डेभलपमेन्ट गर्नुपर्ने वा विकास गर्नुपर्ने जुन कुरा हो त्यो चाहिँ फेरि पनि खियो। त्यसको प्रतिनिधित्वको ओज भएन, त्यो प्रतिनिधित्वको साख चाहिँ नै तपाईँको थोरै मान्छेहरू थोरै नेताहरूमा केन्द्रित हुन पुग्यो होइन। जस्तो अहिले पनि तपाईँको निर्णायक हो भनेर भन्यो भने तपाईँको चाहिँ तिनजना नेता निर्णायक हो। एकजना तपाईँको चाहिँ मतलब पक्षको प्रधानमन्त्री नै भइहाल्नुभयो, पक्षको अर्को तपाईँको अध्यक्ष नै हुनुभयो, त्यहाँबाट अर्को तपाईँको अपोजिसन पार्टीको लिडर शेरबहादुर देउवा नै तपाईँको चाहिँ उहाँहरू तिनैजना पावरफुल हो। उहाँहरू तिनजनाले मिलेपछि तपाईँको अरू धेरै कुराहरू जान्छ।
होइन, मैले नबुझेको नि हरिजी, यो परिवर्तन लोकतन्त्र प्रजातन्त्र भनिरहँदा यो नेतामुखी राजनीति जसरी मौलायो नि हाम्रो मुलुकमा, जनतामुखी हुन सकेन, जनता केन्द्रित नै हुन सकेन।
हजुर हजुर
त्यो एलिट वर्गमा अथवा चाहिँ त्यो मध्यम स्तरको जनतामै सीमित रह्यो नेतृत्व पनि र बुद्धिजीवी पनि, सबै वर्ग। र जो जसमाथि दृष्टिकोण लगाउनु पर्थ्यो, जुन निमुखा जनताहरू जसको हामीले सोझै नभन्दा पनि तिनीहरूकै दरिद्रता, तिनीहरूकै अवस्था, तिनीहरूकै दुरावस्थालाई हामीले क्यास गऱ्यौँ, राजनीतिक क्यास गऱ्यौँ नेसनल इन्टरनेसनल सबै लेभलमा। हामीसँग अझै पनि गरिबी छ भन्छौँ, हामीसँग अझै पनि पछौटेपन छ भन्छौँ, हामी अझै पनि हाम्रा पुराना संस्कारहरू छन् भन्छौँ, तर त्यसलाई चाहिँ परिष्कृत गर्नेतर्फ चाहिँ हाम्रो नेतृत्व लागेन। त्यसैको परिणाम हो आज जनताहरू यो लोकतन्त्रप्रति वितृष्णा व्यक्त गरिरहेका छन्।
होइन
यसको परिणाम के होला?
होइन, यसको तपाईँको चाहिँ यसलाई अझ मतलब तपाईँले उठाउनु भएको यो प्रश्नको एउटा मतलब अझ यता अलिकति डेप्थमा जाने हो भने यो चाहिँ तपाईँ केमा भर पर्छ भन्नुहुन्छ भने हामीले संस्थाहरूलाई कसरी संस्थागत गर्छौँ भन्ने कुरामा भर पर्छ, पार्टीलाई कसरी संस्थागत गर्छौँ भन्ने। जस्तो यहाँ अघि हामी जुन कुराकानी गऱ्यौँ सुरुमा प्रतिनिधित्वको जुन मैले कुराकानी गरेँ होइन, सही मानेमा प्रतिनिधित्व भयो कि भएन, सही मान्छेहरू प्रतिनिधित्व गरेर आए कि आएनन् होइन। मान्छे आएछन्, मान्छे नयाँ होइनन्। जस्तो अघि तपाईँको चाहिँ दलितको कुरा, जनजातिको कुरा, मधेसीको कुरा, तर त्यो वर्गको आधारको हिसाब गर्नु भने त्यही वर्गभित्रको होइन जसलाई साँच्चै ल्याउनु पर्थ्यो त्यसको प्रतिनिधित्व भयो कि भएन भन्ने हो होइन।
ल्याइयो तर अल्पमतमा परे तिनीहरू।
होइन, तिनीहरू होइन, त्यो जो मान्छेलाई ल्याइयो, जो मान्छे आए त्यो मान्छे सही प्रतिनिधि हो कि होइन भन्ने कुरामा दुविधा रह्यो होइन। त्यो मतलब त्यो तपाईँको सबै प्रतिनिधित्वको कुरा गर्दाखेरि यो त मतलब सबै जात वा समूह वा धर्म वा सबैको हिसाब गर्ने हो भने एउटा यो। दोस्रो तपाईँको पार्टीले जस्तो जे कुराहरू उठाउँछ, हामी कहाँ अहिले फरक भयो नि, फरक के भयो भन्नुहुन्छ भने हिजो जुन सोचाइ राख्थ्यौँ, जस्तो एउटा कम्युनिस्ट पार्टीले सोच्ने भनेको तपाईँ बहुसङ्ख्यक जनता होइन जो गरिबीको रेखामुनि छन् ती मान्छेहरूको प्रतिनिधित्व गर्ने, तिनको जीवनस्तर उकास्ने भन्ने कुरासँग नै सम्बन्धित भयो हुने कुरा थियो होइन। एउटा कम्युनिस्ट पार्टीले प्रतिनिधित्व गर्ने भनेको ती मान्छेहरूको हो भन्ने थियो। भनेको जस्तो तपाईँको छ भने अहिले हामी कहाँ झन्डै 58% घरधुरीहरू जुन कृषिमा लागेका छन् उनीहरूको 0.05 हेक्टरभन्दा मुनि जग्गा छ भनेको उनीहरूले 6 महिना पनि जीविकोपार्जन गर्न खेतीबाट सक्दैनन्। त्यसको प्रतिनिधित्व कम्युनिस्ट पार्टीले गर्छ होला भन्ने हामी ठानौँ होइन। झनै झनै तपाईँको लेबर फोर्समा यहाँ मतलब यो काठमाडौँ यो नेपालभरिको तपाईँको छ भने वर्कफोर्सको हिसाबले तपाईँको चाहिँ इन्डस्ट्रीमा काम गर्ने 3% वर्कफोर्समा काम गर्ने मजदुरहरू तिनीहरूको प्रतिनिधित्व कम्युनिस्ट पार्टीले गर्ला भन्ने हामी ठान्छौँ होला होइन। त्यसपछि आएर तपाईँको छ भने एउटा कम्युनिस्ट पार्टीले त्यो दाबी गरे, कम्युनिस्ट पार्टीले दाबी गरे अनुसार होइन। त्यस्तै तपाईँको छ भने अर्को तपाईँको चाहिँ मतलब अरू यो चाहिँ पर्यटनमा काम गर्नेहरू होलान् वा तपाईँको चाहिँ यो बिजुली निकाल्नेमा काम गर्नेहरू होलान् वा तपाईँको बाहिर गएका मान्छेहरू होलान् होइन। ती सबैको प्रतिनिधित्व तपाईँ एउटा कम्युनिस्ट पार्टीले गर्छ होला भन्ने हामी ठान्छौँ नि होइन। र तिनको स्तर उकास्नको लागि योजना त्यसरी नै बन्छ होला भन्ने लाग्छ नि होइन। मतलब उहिले कम्युनिस्ट पार्टीले त्यसो गर्थ्यो, तर अहिले कम्युनिस्ट पार्टीले गरे गरेन भन्ने कुरा गर्नुको लागि त त्यो अहिलेको कम्युनिस्ट पार्टीको तपाईँको नेतृत्वमा को छ भन्ने कुरालाई पनि भर पर्ने हो। भन्नाले कम्युनिस्ट पार्टीको त्यो नेतृत्वमा को छ र उसले तपाईँको आइडियोलोजीलाई कसरी बुझेको छ।
भनेपछि अहिलेको नेतृत्व सही होइन भन्न खोज्नुभएको,
होइन, मतलब यो सही हो होइन भन्ने कुरा होइन, त्योभन्दा पनि मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने उसले आइडियोलोजिकल ज्ञान कसरी ग्रहण गर्छ, विचारधारात्मक कुरालाई ग्रहण कसरी गरेको छ, कसको पक्षमा ऊ काम गर्नको लागि लालायित छ, कसको जीवनस्तर उकास्नको लागि ऊ पक्षधरता लिन्छ, त्यो नेतृत्वले तपाईँको चाहिँ अब त्यसलाई जस्तो एकदम अघि जुन मैले भने ती मान्छेहरूको प्रतिनिधित्व गर्ने हो भने त तिनको जीवनस्तर उकास्नको लागि योजना बनाउनु पर्यो, तिनको जीवनस्तर उकास्नको लागि र तिनलाई गाँसेर लिएर जानको लागि कार्यक्रमहरू तयार गर्नु पर्यो, अनि त्यस अनुसारको तपाईँको कार्यक्रमहरूलाई डेलिभरी गर्नको लागि संस्थाहरू निर्माण गर्नु पर्यो होइन। तर तपाईँको चाहिँ अहिले कम्युनिस्ट पार्टीले पुँजीवाद पहिले निर्माण गर्नुपर्छ, धनीहरू पहिले निर्माण गर्ने हो अनि धनी धनाढ्यहरूको सेवा गर्ने हो भन्न थालेपछि तपाईँको त्यो वर्गको कुरा त भएन त। अनि पछाडि नै हुने हो।
त्यो पिछडिएको वर्ग पिछडी नै हुन्छ
अनि त्यहाँबाट काङ्ग्रेसको वा त्योभन्दा अर्को बाहिरको अरू पार्टीहरूको जस्तै नीति र कार्यक्रमलाई निरन्तरता दिनुपर्ने हो होइन। त्यसैले यो तपाईँको यो सबभन्दा ठुलो कुरा चाहिँ आइडियोलोजिकल रिप्रेजेन्टेसन अभाव यो चाहिँ देखिन्छ।
अभाव। अब यो अभाव देखियो होइन, र हामी वास्तवमा यो लोकतन्त्रको सुन्दर पक्ष भनेको सामूहिक वयस्कहरूले सामूहिक छलफल गरेर त्यही समाजलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हो नि होइन।
हजुर, हो हो,
त्यो व्यवस्थापन गर्न छोडेर त्यसलाई बिर्सेर त्यो 2/3 दम्ब अथवा चाहिँ मसँग जनताले दिएको म्यान्डेट छ भनेर अगाडि बढ्दाखेरि दुर्घटना हुने सम्भावना कतिको हुन्छ?
होइन, यसलाई यसरी पनि हेरौँ, कस्तो भन्नुहुन्छ भन्दाखेरि तपाईँको अलिकति यो फेरि पछाडि हामीसँग पार्लियामेन्ट छ। हाम्रो पार्लियामेन्ट भनेको तपाईँको चाहिँ नि दुईवटा कुराहरूको सम्मिश्रण हो। एउटा नितान्त तपाईँको चाहिँ मतलब त्यो वेस्टमिन्स्टर मोडलको बेलायती संसदको मोडलको पनि हो। अर्को मिश्रित पनि छ, किन भन्दाखेरि हामी समानुपातिक पनि राखेका छौँ होइन, जर्मनको जस्तो समानुपातिक पनि होइन होइन। र तपाईँको चाहिँ मतलब यतापट्टिको तपाईँको चाहिँ मतलब बेलायतीको जस्तो एकदम निर्वाचित फर्स्ट पोस्ट the pass सिस्टमबाट पनि होइन। हामीले तपाईँको एउटा मिश्रित लिएर आयौँ ताकि तपाईँको त्यसको सामाजिक प्रतिनिधित्व होस् होइन, वा तपाईँको चाहिँ मतलब चरित्रगत जाति, धर्म, भाषा, लिङ्ग यी सबै कुराहरूलाई प्रतिनिधित्व गर्ने होस् भन्ने जुन प्रतिनिधित्व हामीले बनाउने प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न गरिसकेपछि त्यसलाई छलफल गर्ने दायरा बनाउनु पर्थ्यो। त्यसलाई तपाईँको छ भने जस्तो पार्टीभित्र संसदीय समितिहरू हुन्छन्, मतलब यो के अरे मतलब पार्लियामेन्टभित्र सचेतकहरू भन्ने हुन्छन्, प्रमुख सचेतक भन्ने हुन्छ, नेता भन्ने हुन्छ होइन। र तिनले तपाईँको चाहिँ नि प्रशिक्षण दिनुपर्ने हुन्छ, के कसले के बोल्ने, के कुरासम्म तपाईँको व्हिप नलाग्ने, के कुरामा व्हिप लाग्ने होइन, यो बारेमा तपाईँको छलफल गर्नुपर्ने हुन्छ। भन्नाले त्यो त तपाईँको कहाँ भर पर्ने हो भन्दाखेरि तपाईँको पार्टीले के सिद्धान्त ल्याएको छ अनि पार्टीको सिद्धान्त अनुसारको उसले प्रोग्राम के तयार गरेको छ, अनि त्यो प्रोग्राम अनुसार तपाईँको छ भने सरकारले मतलब कार्यक्रम गर्नको लागि कस्तो संस्थाहरूलाई संस्थागत गर्ने प्रयत्न गरेको छ भन्ने कुरासँग जोडेर आउने भयो। त अब त्यो समस्या के भइदियो भन्नुहुन्छ भन्दाखेरि घोषणापत्र एकातिर छ, पार्टीका मतलब सांसदहरू अर्कातिर छन्, पार्टीको चिफ व्हिप र तपाईँको चाहिँ नेताहरू अर्कातिर छन्, त्यहाँ संयोजनै देखिँदैन, त्यहाँ छलफल र कुराकानी नै देखिँदैन होइन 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 यो दुर्घटना होइन।
हो, यही संयोजन हुन नसक्नुको कारणले दुर्घटना
यसको कुरा चाहिँ तपाईँको यो कुरालाई अहिले नै दुर्घटनामै गइहाल्छ भन्ने होइन, तर दुर्घटनामा जाने त्यो बाटो हो। यदि तपाईँले सबैको हैसियत अनुसारको जिम्मेवारी दिनु भएन भने जस्तो सांसदको के हैसियत हुनुपर्ने हो, उसको परिभाषित हुनु पर्यो। तपाईँको चाहिँ पार्लियामेन्टभित्र उसको बोल्ने अधिकार जुन हो वा कुरा गर्ने अधिकार जुन हो, माग राख्ने जुन अधिकार हो, उसले त्यो गर्न पाउने अधिकारलाई तपाईँले छुट दिनु भएन। त्यो पार्टीले गर्ने फेरि होइन, त्यो पार्टीले तपाईँको त्यस्तो व्यवस्थापन गर्नु पर्यो। त्यसैले गर्दाखेरि यो तपाईँको समस्या केमा हो भन्नुहुन्छ भने अहिले पार्टीहरू चाहिँ व्यक्तिले चलाएको, व्यक्तिले पार्टी चलाएको, मतलब यो चाहिँ आइडियोलोजी चलाएको होइन।
आइडियोलोजीले होइन,
त्यसपछि अर्को के हो भन्दाखेरि सरकारले पार्टी चलाएको, पार्टीले सरकार चलाउनु पर्ने कुरा हो। यो हामीले गणेश मान्जीलाई सम्झिनुपर्छ। उहिले गणेश मान्जीले एउटा कुरा भन्नुभएको थियो, पुच्छरले कुकुर हल्लायो,
कुकुरले पुच्छर हल्लाउनु पर्ने
कुकुरले पुच्छर हल्लाउनु पर्ने, तर पुच्छरले कुकुर हल्लायो भने, त्यो पुच्छरले कुकुर हल्लायो भने म पहिले पहिले हाँस्थेँ, केटाकेटी नै थियौँ होइन हामी। अब त्यस हिसाबले तपाईँको चाहिँ नि अब के भन्ने होला बुढा मान्छेले भन्ने लाग्थ्यो। तर कुरा के हो भन्नुहुन्छ भने पार्टी संस्थागत नहुँदा, पार्टी व्यवस्थित नहुँदा, पार्टीले सरकारका कार्यक्रमहरू सरकारलाई पहिले निर्देशन गर्ने र निर्देशन गरे अनुसार सरकारले जुन कार्यक्रमहरूलाई अगाडि बढाउँछ, पार्टीले निर्देशन गरे अनुसारको जुन कार्यक्रमहरू अगाडि बढाउँछ त्यसलाई प्रमोट गर्ने, त्यसलाई अभियानको रूपबाट लैजाने पार्टीले हो। त्यो पार्टी नै तपाईँको व्यवस्थित नगर्ने हो भने त्यसले तपाईँको चाहिँ वान म्यान डिक्टेटरसिपमा जाने हो। त्यो वान म्यान डिक्टेटरसिपमा जाने भएपछि लोकतन्त्रको लागि लडाइँ लडेका मान्छेहरूले विद्रोह गर्छ।
हो, त्यही विद्रोहको रूप नै भोलि दुर्घटना हो नि त।
हामी त्यसको दुर्घटना हुने हो। त्यसैले गर्दाखेरि तपाईँले भनेको ठाउँमा पुग्नका लागि अहिले चाहिँ बाटो खने जस्तो देखिन्छ।
हरिजी, एउटा अब यो कतिको तपाईँको दृष्टिकोणमा यो सत्य हो कि होइन, हाम्रो मुलुकको राजनीति, हाम्रा राजनीतिक दलका नेता त्यो आइडियोलोजी, उनीहरूले लिएको आइडियोलोजी भन्दा पनि यो बिहाइन्ड the screen, पर्दा पछाडिबाट सञ्चालित छ भन्छन् नि।
होइन, यसलाई तपाईँको चाहिँ दुईवटा कुराहरूबाट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मेरो आफ्नो अनुभव भन्नुहुन्छ भने सिंहदरबारमा म पनि तपाईँको सभासद भएर बसेँ केही वर्ष, नेताहरूसँग नजिकै रहेर हेरियो होइन, प्रोसिजियर काम गर्ने तौर तरिकाहरू हेरियो, छलफल गर्ने तरिकाहरू हेरियो, अनि मन्त्री भएका साथीहरूले गर्ने बिहेभ पनि हेरियो, अनि पोलिटिकल पार्टीभित्र पनि तपाईँ हेरियो। हामी कहाँ हामीले तपाईँको चाहिँ एउटा समस्या, हाम्रोमा जटिल समस्या के हो भन्नु छ भने हाम्रो पठन संस्कृति कमजोर छ र हाम्रो तपाईँको छलफल गर्ने संस्कृति कमजोर छ। त्यो नेताको मात्रै होइन, हाम्रो तलैदेखि होइन, ल्याक अफ एजुकेसनकै प्रभाव हो, डिस्कोर्सकै अभाव छ, छलफल गर्ने तरिका छैन, हामी छलफलै गर्दैनौँ।
ए भनेपछि यो ल्याक अफ एजुकेसनकै प्रभाव हो।
यो छलफल नगर्दाखेरि के समस्या हुन्छ भन्नुहुन्छ भने जस्तो मतलब व्यापक रूपबाट जस्तो अहिले नै तपाईँको चाहिँ मतलब हिजो अस्ति हिजो मोनेटरी पोलिसी आयो, मौद्रिक नीति, त्योभन्दा अगाडि तपाईँको चाहिँ नि हामी कहाँ बजेट आयो, बजेटभन्दा अगाडि नीति प्रोग्राम, नीति तथा कार्यक्रम आयो।
मौद्रिक नीति आयो,
अनि त्यो नीति कार्यक्रमसँग बजेटको कोहेरेन्स, बजेटसँग तपाईँको चाहिँ मौद्रिक नीतिको कोहेरेन्स मिल्यो कि मिलेन, होइन, त्यसको सिक्वेन्स मिल्यो कि मिलेन भनेर एउटा हेर्ने तरिका हो होइन।
मौद्रिक नीति
तर त्योभन्दा पनि बढ्ता तपाईँको चाहिँ त्यो आफैमा त्यो नीति कार्यक्रम जुन आयो त्यो पार्टीको घोषित विचारसँग मेल खाने गरी आयो आएन, त्यो बारेमा त हाम्रो छलफल भएन, हामी कहाँ बहस छैन। हाम्रा तपाईँको चाहिँ दिग्गज नेताहरू कार्यकर्ताहरूले तपाईँको यो बारेमा छलफल गर्दैन होइन। काङ्ग्रेसमा त धेरै लामो समयदेखि छलफल हुनै छोडेको थियो त्यो कुरा, त्यो व्यथा तपाईँको यता मतलब यो अहिलेको नेकपामा पनि देखियो होइन। भन्नाले बहस छलफलको कुरा चाहिँ एकदम साँगुरो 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 हुँदै गएको छ र थोरै मान्छेहरू मात्रै निर्णायक हुन पुग्ने भयो।
होइन। यत्रो यो सबै काङ्ग्रेसमा पनि, कम्युनिस्टमा, यो नेकपामा भित्र पनि बौद्धिक वर्ग पनि छ, विद्वत वर्ग भनेर छुट्याइएकै छ र हामीले पनि देखेका छौँ। त्यस्तो बौद्धिक वर्ग, विद्वत वर्ग पनि किन यो नतमस्तक भएर नेतृत्वकै पछाडि नतमस्तक भएर बस्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ के हो?
अनि त्यो बाध्यात्मक होइन, त्यो एउटा सर्कमस्टान्सेस क्रिएट हुन्छ, वातावरण एउटा तयार हुन्छ। त्यो वातावरण त कसरी तयार हुँदो रहेछ भन्नुहुन्छ भने जस्तो हामी कहाँ पार्टी कमजोर हुने भन्ने बित्तिकै तपाईँको चाहिँ मतलब विश्वविद्यालय पनि त कमजोर भयो नि। पार्टी सिस्टमभित्र बहुदलीय दलीय प्रणालीभित्र तपाईँको चाहिँ दलीय प्रणालीले राज गर्न थालिसकेपछि त्यसलाई संस्थागत दलहरू संस्थागत नहुँदा पार्लियामेन्ट पनि संस्थागत हुन सक्दो रहेछ। हो त्यस्तै तपाईँको हाम्रो युनिभर्सिटी पनि विश्वविद्यालय प्रणाली पनि खलबलियो। हेर्नुहोस्, हामीलाई उत्पादन, हाम्रा उत्पादन भनेको त त्यही विश्वविद्यालय प्रणालीबाट आउने नै हो होइन, रिसर्च इन्स्टिट्युटबाट आउने हो। हामी कहाँ रिसर्चको परम्परा एकदम कमजोर हो। हामी कहाँ खोज अनुसन्धान, बहस छलफल त्यो तपाईँको निर्णायक कहिले पनि रहेन। तर विश्वविद्यालयमा जे जस्तो कोरा पढाइ हुन्थ्यो, एकै मिनट होइन, एकै मिनट होइन, एकै मिनट, त्यो विश्वविद्यालय प्रणालीभित्र पनि तपाईँको जुन खालको एउटा एकदम स्ट्रङ प्रणाली हुनुपर्थ्यो त्यो पनि हुन सकेन।
त्यो तपाईँहरूले किन थालनी गर्नु भएन त हरिजी?
त्यो हुन नसक्नुको पछाडिको कारणतर्फ जस्तो हिजो अस्ति तपाईँ एउटा नयाँ पत्रिकाले अभियान नै थाल्यो गर्यो होइन, झन्डै एक महिना तपाईँको हाम्रो विश्वविद्यालय किन कमजोर हो भनेर विश्वविद्यालय प्रणालीमाथि प्रश्न उठाएर धेरै सयौँ सयौँ तपाईँको चाहिँ न्युजहरू पनि आए, त्योसँग जोडिएर तपाईँ झन्डै सबै छरपष्ट भए होइन।
त्यहाँका विकृतिहरू सबै छरपष्ट भयो,
तर त्यसले के देखायो भन्नुहुन्छ भन्दाखेरि हाम्रो विश्वविद्यालय प्रणाली जहाँबाट हामी कहाँ बौद्धिक आउने हुन् त्यो प्रणालीलाई पनि विकृत बनाइएछ होइन। त्यो विकृत बनाउने भन्नेको मतलब कस्तो हुनुहुन्छ भने
त्यसको प्रभाव राजनीतिमा पनि पर्यो।
त्यसमा त्यो स्वाभाविक रूपबाट पर्यो होइन। त्यसभित्र तपाईँको चाहिँ जस्तो पहिले विश्वविद्यालय प्रणालीमा अब मैले बुझेको, मैले जाने अनुसारको कुरा के हुन्थ्यो भन्दाखेरि विश्वविद्यालय जसले हाँक्ने हो, जस्तो उपकुलपतिले हाँक्ने हो, कुलपति र तपाईँको सहकुलपति भनेको त्यसका सपोर्टिभ ह्यान्ड्सहरू मात्रै हुन्, वा तपाईँको नीतिगत उनीहरूले यो नीतिमा जाने है भनेर गाइड गर्ने मात्रै हो, होइन, सेरेमोनियल गाइडिङ प्रिन्सिपल उनीहरूले दिने हो होइन, त्यो अनुसार यो अनुसार चलाऊ भनेर भन्ने हो।
उनीहरू सेरोमोनियल मात्रै हो।
तर त्यसपछिको तपाईँको चाहिँ टोटल सिस्टम चाहिँ सिस्टमभित्रबाट तपाईँ विश्वविद्यालय चल्थ्यो होइन, अन्त पनि त्यसरी नै चलेको थियो। हामी कहाँ अझ विकृतै थियो तुलनात्मक रूपबाट, तर तपाईँको विश्वविद्यालय एउटा प्रणालीभित्र उपकुलपति हुन्थ्यो, प्रणालीभित्र रहेर तपाईँको डिनहरू हुन्थे, रेक्टर रजिस्ट्रारहरू हुन्थे होइन, त्यस अनुसारै तपाईँको क्याम्पससिपहरू हुने गर्थे। तर अहिले के भयो भन्दाखेरि त्यो पार्टीगत भयो।
अनि पार्टीगत मात्रै भने पार्टी त अघि मैले भने पार्टी त तपाईँ पार्टी रहेन नि, त्यो त व्यक्तिमा गयो, एकजना वा दुईजना होइन। जस्तो अघि मैले भने अहिले सबभन्दा पावरफुल भने तिनजना मान्छे हो, अरू कोही पनि पावरफुल छैन होइन। त्यो तिनजना पावरफुल मान्छेहरूको हातमा अब पावर गइसकेपछि तपाईँको चाहिँ विश्वविद्यालयमा भिसी हुनको लागि पनि त्यो तिनजना मान्छे जो प्रधानमन्त्री हुन्छ वा जसले तपाईँको अर्कोले सपोर्ट गर्नुपर्ने हुन्छ त्यो मान्छे कहाँ पुग्नु थाल्यो। यसले तपाईँको छ भने विकृत विकराल रूप आयो। त्यो तपाईँको इन्टरभेन गर्ने पब्लिक इन्टेलेक्चुअलहरू आउन सकेन। हामी कहाँ तपाईँको एउटा दरिद्रता, हामी कहाँ अप्ठ्यारो, हामी कहाँ गाह्रो पनि छ, हामी कहाँ सिधा सिधा मतलब भन्ने गर्ने खालको चलन पनि छ। त्यो फेरि कहिले चलायो भने डेमोक्रेटिक भन्ने पार्टीले नै चलायो होइन। उनीहरूले पहिले सुरुमा तपाईँको चाहिँ बाहिर मतलब यो जुन हामी कहाँ होइन भागबन्डाले मात्रै होइन, यो तपाईँको अर्को चाहिँ के हो भन्नुहोस् भने हाम्रो इन्टरनेसनल एजेन्सिजहरू जुन छ जसले हामीलाई रिसर्चको काम गर्ने, विश्वविद्यालयको काम गर्ने वा एउटा नयाँ नीति निर्माण गर्ने कुराहरूमा जसले इन्टरभेन गर्ने हो उनीहरूले पनि तपाईँको चाहिँ त्यस्तै सेलेक्सन गरे मान्छेहरू छाने होइन।
यो भागभण्डाको राजनीतिले बिगारेको छ,
त्यसले तपाईँको चाहिँ हाम्रो पोलिसी इन्टरभेन्सनमा पनि काम गर्न थाल्यो।
त्यसको प्रभाव पर्यो।
हाम्रो त्यो तपाईँको चाहिँ इभेन विधेयक निर्माण गर्ने त्यो जुन हामी ड्राफ्ट गर्छौँ विधेयक, त्यो ड्राफ्ट गर्ने ठाउँमै तपाईँको चाहिँ अरू बाहिरका र भित्रका कुत्सित मनसाय भएका मान्छेहरूको प्रभाव बढ्ता हुन थाल्यो। यसलाई तपाईँको कन्ट्रोल गर्ने मेकानिजम न पार्टीभित्र छ न संस्थाहरूमा नै रह्यो। यसले तपाईँको छ भने यो अप्ठ्यारो भयो।
सरकारका हरेक विधेयक हुन्, नियम कानुन हुन्, सबै विवादास्पद हुनुको पछाडि यही प्रभाव यही हो, यो आइएनजिओज अथवा त्यस्ता सङ्घ संस्थाको प्रभाव हो,
हजुर एकदम यही हो हो हजुर। आइएनजिओ मात्रै होइन, हामी आफैभित्र पनि अहिले त पहिले चाहिँ तपाईँको आइएनजिओहरूले गर्थे वा तपाईँको अन्यत्रको कुराहरूको प्रभाव आफू कहाँ कसरी ल्याउने भनेर, तर अहिले त हामी कहाँ ठेकदारहरू नै तपाईँको चाहिँ माननीय भए, उनीहरूलाई कसरी तपाईँको चाहिँ मतलब ठेकापट्टा आफ्नो हातमा मात्रै पर्छ भन्ने खालको हिसाब, ब्याङ्कर्सहरूले तपाईँको चाहिँ कस्तो ब्याङ्क सञ्चालन गर्ने भन्ने खालको कुरा, त्यो सबै कानुन बनाउने बेलामा तपाईँको उनीहरू नै मेजर प्रतिनिधित्व हुन थाले, निर्णायक हुन उनीहरू थाले।
निर्णायक उनीहरू भयो।
त्यसैले गर्दा एउटा साना थोरै ग्रुपको लागि, धनाढ्य समूहको लागि वा तपाईँको एक्सप्लोइट गर्न सक्ने क्षमता भएको बौद्धिकहरूका लागि तपाईँको चाहिँ थलो बनिँदै गयो। अनि त्यसो भएपछि तपाईँको त्यो बौद्धिकहरू पनि त्यहाँ जाने भए। मार्केटले तपाईँको हामी कहाँ एथिक्सलाई निभाइदियो
भनेपछि त हिजो राणाहरूले शोक गरे, राणा बाबु साहबहरूले चाहिँ जनतामाथि निरङ्कुशता हाबी गरे र जनतालाई शोषण गरे, किन भन्ने त अब
होइन। त्यही छ, मैले त्यो अहिले त्यतापट्टि राणाहरूको कुरामा जाने भन्दा पनि हाम्रो जुन उदारवाद हो त्यो साँच्चै खुम्चियो होइन।
हामी नि त त्यही बाटोमा हिँडेछौँ नि त परिवर्तनपछि।
त्यो हो त्यो एकदम उदारवाद चाहिँ तपाईँको साँगुरो हुँदै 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 गयो होइन। जस्तो तपाईँको चाहिँ ठुलो चेन्ज भइदिएको भए, राजनीतिक रूपबाट ठुलो चेन्ज भनेको तपाईँको रेभोल्युसन भएको भए, तपाईँको एउटा रेभोल्युसनले एउटा नयाँ खालको संस्कृति, यो नयाँ खालको कुरा होइन होइन त्यस्तो हुन्थेन।
त्यो मान्छे त उही हुन्थ्यो नि हरिजी,
त्यो के हुन्छ भन्नुहुन्छ भने प्रभावको कुरा हो। एउटा नयाँ चेन्ज आइसकेपछि त्यो नयाँ चेन्जले ल्याउने
यति ठुलो चेन्ज भएको होइन र?
होइन। हामी कहाँ चेन्ज भएको होइन, हामी कहाँ तपाईँको छ भने चेन्ज भएको हो, रेभोल्युसन भएको होइन। त्यो रेभोल्युसन भनेको तपाईँको छ भने मतलब रेभोल्युसनले चाहिँ ठुलो फड्को मार्छ,
ए तपाईँले भने जस्तै कम्प्रोमाइजको परिवर्तन भयो।
कम्प्रोमाइजबाट आयो होइन, इभोल्युसनरी प्रोसेसबाट आयो।
र म यसमै एउटा अर्को संवेदनशील विषय तपाईँसँग जान्न चाहन्छु।
हजुर।
यो सबै प्रक्रिया अथवा हाम्रो यो अहिलेको राजनैतिक विकृति जसरी मौलाइरहेको छ नि, यसको पछाडि प्रत्यक्ष अप्रत्यक्ष भारतको हात छ र त्यो भारतको गतिविधिले हाम्रो राजनीति निर्णायक हुन्छ भन्ने कुराहरू विगतमा नि गरिन्थ्यो। भर्खरै एक दुई दिन अगाडि मात्रै एउटा खुफिया एजेन्सी, मतलब भारतको एउटा खुफिया संस्थाको प्रमुख आएर यहाँका उच्च स्तरका नेताहरूलाई भेटेर रातारात भेटेर जानुले पनि प्रश्न आएको छ। तर म यसैमा के जोडेँ भने एउटा देशको यो खुफिया एजेन्सीको प्रमुख अर्को देशका निर्णायक सरकारमा बसेका अध्यक्ष लगायत प्रतिपक्षका नेता लगायत सबैलाई भेटेर हिँड्छ र त्यो आधिकारिकता न सरकारले स्वीकार्छ न भेटेकाले भन्छन्। कस्तो कस्तो सिस्टम हो यो?
अब यसलाई तपाईँको छ भने एउटा यसरी हेर्नु जस्तो कस्तो भन्नुहुन्छ भने यो चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको वा परराष्ट्रसँग सम्बन्धित वा तपाईँको वैदेशिक मामलासँग सम्बन्धित विषय हो।
होइन? यो विषयमा तपाईँको चाहिँ नि सबभन्दा पहिलो कुरा त हामी कहाँ नर्म्स र भ्यालु बसाल्न जरुरी छ। कुनै एउटा वैदेशिक कूटनीतिज्ञले कसलाई भेट्ने र कसलाई नभेट्ने, यसको एउटा मर्यादा कायम गर्नुपर्ने हो। नारायण काजी परराष्ट्र मन्त्री हुँदा तपाईँको चाहिँ नि एउटा नर्म्सको कुरा उहाँले गर्न थाल्नु भएको थियो, तर पछाडि तपाईँको त्यो फेरि भत्कियो, होइन? अब मेरो विचारमा तपाईँको चाहिँ नि भारतको जुन अहिलेको जुन स्थिति हो, भारतमा तपाईँको नरेन्द्र मोदीको जुन सरकार छ वा तपाईँको बीजेपीको सरकार हो यो, र बीजेपी आफै तपाईँको चाहिँ नि एउटा अब कस्तो सरकार हो भनेर तपाईँ हामीले सबैलाई थाहा छ, होइन? त्यो सरकार तपाईँको चाहिँ नि एकदमै बहुमतवालाहरूको, बहुमत भन्नाले तपाईँको एउटा कम्युनिटीको बहुमत, एउटा क्वामको बहुमतको सरकार। त्यसले तपाईँको चाहिँ नि मतलब इकोनोमिक इस्युमा, सोसल इस्युमा तपाईँको चाहिँ नि मतलब चुनाव त लडेर जितेर आयो, झन्डै 2/3 नजिक छ, 2/3 भन्दा नि अझ बढी छ भनौँ न उसका उहरू समेत गर्दाखेरि, होइन? 303 सिट त उसको आफ्नै छ, 559 भनेपछि तपाईँको चाहिँ मतलब एकदम सबभन्दा जबरजस्त शक्तिशाली भएर आयो। तर ऊ तपाईँको चाहिँ नि एजेन्डाहरूमा आएको होइन, ऊ तपाईँको एउटा एजेन्डा मात्रै, मूल एजेन्डा तपाईँको केमा भन्दाखेरि हिन्दू र गैर हिन्दू भन्नेबाट आयो। उसले तपाईँको चाहिँ नि उनीहरूको हामी कहाँ पहिलेदेखि उनीहरूको एउटा मकसद छ, खास गरेर तपाईँको चाहिँ नि हिन्दुत्ववादी भन्छन् इन्डियामा, त्यो हिन्दुत्ववादीहरूको उनीहरूको यहाँ एउटा हैकम हुनुपर्छ भन्ने टाइपबाट उनीहरूले व्यवहार गर्ने गर्छ
हिन्दू राज्यकै लागि वकालत गर्छन् भन्न खोज्नु भएको,
एकदम बढ्ता हो। एउटा यो तपाईँको चाहिँ उनीहरूको कुरा हो। दोस्रो तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने बजार, हामी उनीहरूका लागि सोल बजार हौँ। 68% भन्दा बढ्ता हाम्रो व्यापार उनीहरूसँग छ, अनि त्यो हामीले घटाउन सकिरहेको छैन। त्यो घट्ने भनेको त अन्तर्राष्ट्रियसँग अरू मुलुकहरूसँगको सम्बन्ध विस्तार गरिसकेपछि मात्रै हुने हो। र त्यो सम्बन्ध विस्तार गर्नको लागि त हामीले उत्पादन गर्नु पर्यो, हाम्रो आफ्नो उत्पादन हुनु पर्यो, हाम्रो तपाईँको त्यही अनुसारको तपाईँको चाहिँ बाटोघाटो निर्माण गर्नु पर्यो। तर हामी बिस्तारो क्रमिक रूपबाट तपाईँको चाहिँ उनीहरूसँग हामी झन् गाँसिँदै गएको छौँ, झन् डिपेन्डेन्ट हुँदै गएको छौँ।
आफू आत्मनिर्भर हुनेतिर होइन,
हामी आत्मनिर्भरतिर हुने हाम्रो कार्यक्रमहरू नै बनाउन सकिरहेको छैन, होइन? जस्तो तपाईँको चाहिँ नि मतलब चिनलाई हामी के बेच्छौँ भन्ने बारेमा हाम्रो केही पनि छैन, होइन, प्लान छैन।
छैन, कुनै प्लान छैन,
हामीले तपाईँको चाहिँ मतलब इन्डियाले पनि भारतमा तपाईँको चाहिँ त्यत्रो ठुलो 1 अर्ब 30 करोड मान्छेहरू छन्, तिनलाई हामीले के बेच्ने हो, यी छेउमै छिमेकीलाई के बेच्छौँ भन्ने खालको कुरा पनि हामीसँग छैन, होइन? हामीसँग मतलब पानी नै पनि बेच्न सक्छौँ नि, यो यत्रो हाहाकार छ अहिले पानी हो, पानी परेर जुन डुबान भइरहेछ पिउने पानी छैन, होइन? त्यो पिउने पानी समेत तपाईँको चाहिँ नि हामी यहाँबाट बेच्न सक्ने हो। सागसब्जी फलफुल हामीले आफ्नो ल्याकत अनुसार पनि त हामी ल्याकत बढाउन सक्थ्यौँ नि, तर हामी तपाईँको चाहिँ त्यो योजनामा हामी छैनौँ
हामी डिपेन्डेन्टै भइरहने
एकदम। त्यो त्यसले तपाईँको अब हामीले तपाईँको बहुमतको सरकार नहुँदा भएन भन्ने कुरा थियो। बहुमतको सरकार भएपछि त त्यो योजनामा जान पर्थ्यो त। हाम्रो फड्को मार्ने तपाईँको पञ्चवर्षीय योजनामा त्यस्तो फड्को मार्ने कुनै योजनाहरू छैन साइडमा, होइन? हामीले त्यसलाई व्यवस्थित कसरी गर्छौँ भन्ने कुराको तपाईँको त्यो त हामीसँग हाम्रो वर्कफोर्सलाई कसरी युज गर्छौँ
होइन। हिजो पो त्यो बहुमत थिएन अथवा चाहिँ सहमतिको राजनीति थिएन भन्न मिल्थ्यो, अहिले त दुई तिहाई हामीसँग पनि छ नि,
हो, त्यही छ र तपाईँको हामीले यो योजनालाई हामी मूर्त रूप दिन सक्थ्यौँ। तर त्यसका लागि तपाईँको चाहिँ क्रमिक रूपबाट अघिल्लो वर्ष के गर्ने, भोलिपल्ट के गर्ने, अहिले 6 महिनामा के गर्ने, अर्को त्यो यो पछि के गर्ने, यस्ता खालका कुराहरू हुन सक्थे। त्यसलाई 10 वर्ष योजना वा 20 वर्ष योजनासँग जोड्न सकिन्थ्यो। तर त्यो फ्रेमभित्र हामी छैनौँ। त्यो नहुनुको कारणले तपाईँको के हुन्छ भन्नुहुन्छ भने हामी डिपेन्डेन्सी अन्त बढ्दै जान्छ। अन्त डिपेन्डेन्सी बढ्दै गइसकेपछि स्वाभाविक रूपमा अर्कोले मिच्छ। गरिब भएपछि तपाईँ अर्कोले मिच्छ नि। मसँग एकदम छाकछाक्ती भयो, पैसा भएन, अनि म तपाईँ कहाँ आएँ,
गरिब पनि भयो, ऊ बलियो भयो।
मलाई त दिनु पऱ्यो यस्तो भन्नु थालेपछि तपाईँले के भन्नुहुन्छ? तपाईँको सहजमा दिनुहुन्छ नि, तपाईँको आग्रहमा दिनुहुन्छ, वा तपाईँले तपाईँको कसैको मूल्यमा दिनुहुन्छ, वा म यति ब्याज दिन्छु भने मात्रै दिन्छु भनेर भन्दा, वा यति कोसेली तैँले खुवाइस् भने मात्रै दिन्छु भनेर भन्नुभयो भने पनि तपाईँको अधिकार कुरा हो नि एउटा यो।
अब तेस्रो कुरा, अर्को एउटा कुरा के हो भन्नु छ भने हामी कहाँ ब्यालेन्सको सन्तुलित तपाईँको चाहिँ हाम्रो कुटनीति भएन। जस्तो त्यो कुटनीति किन भएन भन्ने खालको कुराका लागि हामीसँग अहिले सशङ्कित हामीसँग अब मतलब चिन पनि छ, भारत पनि छ। प्रदीप कुमार नेपालजीले त तपाईँको एकदम हामी चाहिँ गरेका छौँ भन्नुहुन्छ, तर उहाँले के गर्नुभयो भन्ने खालको कुरा, वा तपाईँको यो अहिलेको सरकारले हामी एकदम भयङ्कर हामी चाहिँ भएको छौँ भनेर भन्नुहुन्छ, तर उहाँहरूले के गर्नुभयो भन्ने खालको कुराहरूको कुरा जस्तो त्यो जीवनसँग जोडिने कुराहरू हुन् नि। अब इन्डो पेसिफिकको कुरा आयो, उहाँहरू अन्त पनि जानुभयो घुम्नलाई होइन, त्यसले तपाईँको चिनियाहरू सशङ्कित भए। अहिलेसम्म तपाईँको चाहिँ हामी कहाँ रेलवेको जुन 2 वर्षभित्र आउँछ भन्ने कुरा अब बिस्तारै त्यो मत्थर हुँदै हुँदै अब आउँछ आउँछ कि आउँदैन, आउँदै आउँदैन, वा तपाईँको यो 5 वर्षभित्र त आउँदैन भन्ने कुरा त निर्क्योल भइसक्यो नि होइन। अब यो त्यताबाट आउँदैन भन्ने खालको कुरा भइसकेपछि अब अर्कोतिर हेर, हाम्रो एकदम भयङ्कर राम्रो सम्बन्ध छ भारतसँग भन्ने कुरा भयो नि त बिचमा फेरि होइन। सल्ट्याउनु भयो हाम्रो प्रधानमन्त्रीले गएर, अब अहिले अस्ति पनि जानुभयो र सल्ट्याउनु भयो भने, तर सल्टिएको कुरा त व्यवहारमा देखिनु पर्ने। बाँधहरूले हाम्रो नदीको निकास नदिएर हाम्रा बाँधहरूले हाम्रा गाउँहरू त डुबाउनु परेको छ, मान्छेहरूले भोकै मर्नुपर्ने स्थिति बनाएको छ।
डुबान
साउनमा तपाईँको खेतीपाती नभएर अब तपाईँको चाहिँ भदौमा गएर रोपेर फल्छै फल्दैन, त्यो रोप्नलाई त्यो वातावरण बन्छ कि बन्दैन। हाम्रो तपाईँको चाहिँ कुटनीति त असफल भएछ त होइन। यो कुरा तपाईँको हाम्रो जीवनसँग जोडिने कुराहरूसँग जोडिने हो। हामीले उत्पादन गरेको तपाईँको अलैँची जानलाई चाहिँ रोकटोक भयो भने, हामीले फलाएको तपाईँको चाहिँ अदुवा रोकटोक भयो भने अनि हाम्रो सम्बन्ध कहाँ भएछ त जनस्तरमा भन्ने कुरा देखिने हो नि। नेताहरूका बिचमा तपाईँको भयो भनेर त भएन नि। हामीले आउने जाने व्यवहारमा तपाईँको सहजतामा कति सहज भयो भन्ने कुरा
व्यवहारमा भयो। हामी यो कुटनीतिमा, यो वैदेशिक नीतिमा जसरी सफल हुनुपर्थ्यो हुन सकेनौँ र यो तरकारी विषादीयुक्त तरकारीले पनि देखायो होइन।
देखायो हो।
परिपत्र पत्र समेत प्रधानमन्त्री कहाँ नपुग्नुको आशयले पनि धेरै कुराहरू छर्लङ्ग पारेका छन् हरिजी। त्यसैले तपाईँहरू जस्ता बौद्धिक विद्वत वर्गले सरकारलाई र यो मुलुकको बिग्रिँदै गएको राजनीतिक अवस्थालाई सुधार्ने तर्फ तपाईँहरू अग्रसर हुनुपर्छ भन्ने आम नागरिकको आग्रह यहाँसँग राख्दै उपस्थित भइदिनु भएको धेरै धेरै धन्यवाद।
यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर हरि रोका। आज हामीले समसामयिक विषय र वर्तमान लोकतन्त्रको सुन्दरतामाथि तरबार झुन्डिएको त छैन भन्ने सन्दर्भमा उठिरहेको जिज्ञासामाथि हामीले छलफल गऱ्यौँ। यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।